आजको वेदर यति बेरसम्म गाइस म रेडी भइरहेको थियो। हजुर,
तेल तोरी।
गरम भयो गाइस, अब रेडी भएर चाहिँ एउटा रिल्स त बन्छ।
मामकोमा भक्कु पैसा थियो।
गाइस आज बुन चाहिँ यहाँ सिन्दुर हो, पोते लगाएर के जस्तो लाग्यो गेस गर्नु त?
पोते।
उनीहरूले रिभिजन गर्छ नि त, we are always नि त। अन्त
अब त जग्ताको नाच पो पार्छु त म।
लु आउँछु हाम्रो। हेलो एभ्रिवान, welcome छ हजुर मेरो अर्को भ्लगमा। सो गाइस अहिले चाहिँ फिलहाल म रेडी भइसकेको छु। र थाहा छैन हामी मेटली जान्छ कि जाँदैन। अगर हामीले यहीँ पैसा पायो भने चाहिँ एटिएममा यहीँ पायो भने चाहिँ हामी यहीँबाट लिने भनेको। अगर बाइचान्स पाएन भने चाहिँ अब मेटली जाने भनेको। यहाँ बजारमा पायो भने चाहिँ बजारबाट लिने भनेको गाइस। हो, हेर्नुहोस् न आजको वेदर। ओके गाइस, अब चाहिँ हामी निस्केको, तर हेर्दै गर्नु जाउँ। बिप्पर पनि आइसकेको छ। यहाँ पाउँछ कि पाउँदैन पैसा थाहा पनि छैन, I don't know. मेरो कस्तो फेभरेट क्लिपै गाइस भाँच्यो क्या, दिमाग खराब भइरहेछ। हमेसा म त्यही लगाउँथेँ त्यो बटरफ्लाई वाला लगाइसकेँ त्यो। खै त्यो पैसा हाल्यो गाइस? पैसा कस्तो कटकटे नट, मलाई त लोभ लाग्यो चलाउनै। कस्तो यस्तो अहिले म घरमा गएर किन देखाउँछु, मैले त बाइकमा हालेँ। हामी मेटली जानु परेन, मैले सोचिरहेको थिएँ मेटली जानुपर्छ भनेर, बट परेन। कस्तो पैसा के गाइस, कस्तो कडा कडा, यस्तो गर्दाखेरि चाहिँ त्यो छुँदा पनि मैला लाग्ला जस्तो। चलौँ खै। सो गाइस आमाले माछा भन्नुहुँदै थियो, यहाँ पायो भने पायो हामी, किनकि मेटली गएको नि त, त्यो भएर मेटली गयो भने चाहिँ माछा लिइदिनु भन्नुहुँदैछ। यति बेरसम्म गाइस म रेडी भइरहेको थियो, अगर जानु परिहाल्यो भने घरभित्र मात्र जाने भनेर, बट यहीँ रहेछ। किनकि हिजो पैसा थिएन, आज त हालेको रहेछ। वेदर हेर्नुहोस् न यहाँ नि त, पुरा गरम छ क्या माथि चाहिँ। घर आइपुगेँ होइन, हेर्नुहोस् के भन्छ यसलाई, के हो यो आमा?
यो उयो दुध मानेको सात्रा।
दुध मानेको सात्रा अरे गाइस। यहाँ हेर्नु सक्नुहुन्छ आमाले चाहिँ अचारको लागि बनाउनु हुँदैछ।
तोरी लाउनुपर्छ हो, तेल तोरी लगाएर पिसेर बनाउनुपर्छ।
हजुर। गाइस भर्खर आएको कि पैसा चाहिँ नि गाइस मैला लाग्ला जस्तै छ, चलाउनै मन परेन देखेर गाइस यो चाहिँ। हजुर कस्तो नयाँ छ तपाईँहरूलाई पनि देखाइदिन्छु गाइस, चलाउनै छुनै मन नपर्ने। यति रेडी भएर गएँ होइन गाइस। अब हिजो विपलले छैन भने नि, छैन भने चाहिँ मेटली जाने भनेर चाहिँ म रेडी भएको हो नि त गाइस। हेर्नुहोस् न, ओ my God, न यहाँ हेर्नुहोस् न पैसा छुँदा पनि मैला लाग्ला जस्तै छैन नै, मैला लाग्ला जस्तै भइसक्यो पैसा पनि। अलिक फिजाइदिउँ न, हेर्नु न कस्तो कडा कडा छ यहाँ, हेर्नु न। ओ my God, कास म यो पैसा युज नगरेर होइन गाइस, यसरी फिजाएर कट्टसँगले राख्नु पाउनु, बट I can't नि त, गरम भयो गाइस। अब रेडी भएर चाहिँ एउटा रिल्स त बन्दै हो। सो गाइस एउटा रिल्स बनाउने हो, सो हेर्दै त्यही त। सो गाइस यहाँ चाहिँ आइसक्रिम साइलुङले गर्दा मैले पनि पाएँ होइन साइलुङ हो कि होइन?
छिटो उठेर।
हो।
कसले किनिदिएको?
मामले।
कसको माम?
मेरो।
होइन होला है, तिम्रो माम हो।
मामको पैसा सक्यो।
गाइस आपा चाहिँ यहाँ खाना खानुहुँदैछ ड्युटीबाट।
बाई बाई।
के भयो भन न, भन न के अरे साइलुङ, मामको पैसा सक्दै हो?
मामको पैसा सक्यो।
कति सक्यो?
कति सक्दै हो?
भक्कु सक्यो।
अब भरे टास्क
मामकोमा भक्कु पैसा थियो।
मामको भक्कु पैसा छ, तिमीले देख्यौ?
हजुर हजुर।
मिठो
कहाँ देख्यौ?
मिठो खालको आइसक्रिम भन,
मिठो खालको आइसक्रिम यस्तो।
सधैँ किनिदिनु ल म्याम भन।
सधैँ किनिदिनु ल माम।
ल कन्दुकको पैसा दिनु ल नाति।
सुन्यौ के भने मामले?
दिन्छस्?
तपाईँलाई आइसक्रिमको डब्बामा हालिदिन्छु ल।
ए मलाई चाहिँ अन्त आइसक्रिम चाहिँ आफू खाने बाबा
यत्तिको भयो भने सो गाइस हजुरहरू पनि खानुहोस्।
चलाक छ नि।
ओके मिठो रहेछ है। मामलाई thank you भन्यो।
Thank you भनेन नि।
Thank you.
Thank
अब साइलुङले मामले आइसक्रिम किनिदिइहालेछ हो। अब कन्तुरको पैसा चाहिँ
ए welcome भन्नुहुन्छ हौ।
welcome welcome सिकाउनु
अब साइलुङको कन्तुरको पैसा चाहिँ मामलाई लिएर दिनु ल।
फ्याक्टर
किन?
सक्छ भन।
म त सकिहाल्छु।
अनि
र त अन्त सधैँ किनिन्छ तँलाई।
त्यही त डेली किनिदिन्छ नि मामले।
कन्तुरको चाहिँ झिकेर यहाँ ल्याउनु, म किनिदिइहाल्छु त्यो रामु भैयालाई बोलाएर।
ल
हुन्छ?
मेरो जानु भयो म त आछ।
मामले के भन्नुभयो सुन्नुभयो?
तर मेरो बाटोमा छ, बाटोमा
सुन्यो? भोलि चाहिँ दुईटा कन्तुर लिएर आउनु ल, घरको पैसा भएको लिएर आउनु नि ल।
सुँगुरको ल्याउँछु।
सुँगुरको कन्तुर अस्ति आँसुले मालबजारमा किनिदिएको नि त होइन मैले, त्यो लिएर आउनु ल।
हजुर हुन्छ।
कसरी लिएर आउँछ? आमाले मार्छ त थाहा पायो भने।
म के लिएर टपक्क टिपिहाल्छु, अन्त म लग्छु, अन्त मामलाई दिन्छु।
पैसा भएको चाहिँ ल्याउनु नि फेरि ल। सो गाइस म चाहिँ बुनु घर आएको, चिया पनि पिसकेँ होइन, अघि बनाऊँ भन्दै थिएँ भएन।
भएन,
यिनीहरू हल्ला गरेर नानीहरू अबि
बेसी हल्ला गर्छ नि त।
होइन। बुनु के साह्रो भाँडा मोलेको म मोलो न।
मेरो काम नै यही हो, मेरो काम नै यही हो गाइस।
यता फर्क्यो भन्दैन एकदिन। गाइस आज चाहिँ बुनुलाई चाहिँ यता फर्किँदा गाइस आज बुनु चाहिँ यहाँ सिन्दुर हो पोते लगाएर, किन भन्दाखेरि चाहिँ रिल्सको लागि अरे।
पोते
यति भनिदियो भने त गाइस पुरै सक्यो नि अन्त।
कोही कोही बेला रिल्स बनाउनु पर्छ नि त हौ गाइस। ए कति बिना सिन्दुरमा बनाउनु, सबैले फेरि कुमारी भन्ला त।
ए सर्टिफिकेट छ कि छैन भनिदिइहाल्नु त, यता हेरेर
एकदम 4 मिनट झन् हेर
सर्टिफिकेट छ तर नि उयो गर्दै हो।
र पनि पत्याउँदैन नि त हौ आजकलको जमानामा भनेर।
अब राम्री मान्छेहरू कहाँ पत्याउँछ त, गाह्रो पर्छ नि।
भन्दैन त अन्त, दुईटा नानीको आमा म होइन भन्छ अन्त, भन्नुभएको छैन।
गाइस अब के गर्छ, यस्तै हो जिन्दगी गाइस।
जिन्दगी तिमीलाई बरु नानीको आमा देख्छ, हामीलाई देख्दैन भने।
गाइस मलाई चाहिँ नानीको आमा देख्छ अरे, उसलाई चाहिँ देख्दैन। अब के गर्नु, बिहा गरेपछि बुढी भइहाल्दो रहेछ गाइस होइन। त्यसो त म तपाईँको भाउजू अन्त।
त्यही त भाउजू, तपाईँ नभन्नु भनेको थाहा छ होला नि माइजूले हिजो।
अँ बुनु छिटो भएर मलाई त तिमी,
हुन्छ
मैले तपाईँलाई तिमी भन्दा कस्तो सुन्दैन
हुन्छ मेरो टिटी भाउजू सुन्दैन, राम्रै सुन्छ, राम्रै सुन्छ।
राम्रै सुन्छ। कहिले ट्राई गर्छु ल, कहिले ट्राई गरौँ भनेको गाइस। आज त लास्ट अरे, बुनु भोलि जाने भने होइन तपाईँ।
फटिलाका नानीको खुट्टा बाँधिरहेको छु देखेनौ
यो हावा जस्तो मान्छेलाई चाहिँ गाइस म हिर्काइदिउँ भन्नु त, म नन्दा पनि नभनिकन घुसी पाकिदिन्छु है।
जडीबुटी। ए हुन्छ, नन्दा भनेको छोरी चाहिँ छोरी जतिकै हो।
हिर्काउनु होइन पक्का गाइस, दिउँ कमेन्ट गर्नु कि नेक्स्ट भिडियोमा चाहिँ म नन्दालाई भक्कु हिर्काएको बनाउँछु ल।
मर्ने गरेर चाहिँ
अलिअलि चाहिँ छुनु।
नन्दा भाउजू त
रिना आन्टीले त्यसो त अस्ति मोमो खाँदा के भन्थ्यो, मिलेर बस्नु ल भनेको थियो, अहिले चाहिँ पक पक र पुग्लुक हानिरहेको।
मिलेर बस्नु।
यिनीहरूले चाहिँ हल्ला गरेर कान खाइसक्यो। आजको वेदर चाहिँ गाइस एकदम के भन्नु तपाईँहरूलाई, उयो भइरहेको छ है, घरि पानी पर्छ घरि घाम लाग्छ होइन।
राति पर्छ,
हेर्नु न यस्तो भइराखेको छ, तर मजाको वेदर क्या है, हेर्नु न मजाको।
राति पर्छ।
गाइस यो डल्ले खोर्सानीले चाहिँ कसले कुहेछ कि रिना आन्टीले मैले डल्ले खोर्सानी भन्यो भन्यो भनेर आँखा लगायो मैले पो भन्दै थियो गाइस, तर त्यस्तो होइन।
आज झन् डल्लै के अरे सयलुङ र सयमले गर्दा टिप्दैछ पो।
ला खै अनि त्यो डल्ले
म त झरेको पो टिपेको होला भनेको त के भरे खै मम्मीले राखेको अर्को कहाँ देख्यो
दिन्न नि मलाई पनि डल्ले, त्यसो भए दिइहाल्नु न, अहिले आन्टी आउँदा दिँदैनौ। ए गाइस हामी चाहिँ के भएको नि, आन्टीले यो भ्लग हेऱ्यो भने चाहिँ मार्छ होला है, तर यो हेर्दाखेरि त बुनु कहाँ पुगिसकेको हुन्छ, किनकि रिना आन्टीको अहिले फिलहाल फोन बिग्रिरहेछ नि त। खै कति टिप्यो?
ल यो सुकाउँछ अरे नि त।
धन्यवाद। यति गाइस हेर्नु तिनवटा मात्रै के छ कन्जुस भइरहेको, अझ दिन्न दुईवटा, पाँचवटा ठिक्क हुन्छ।
चारवटा ल्याएको, त्योभन्दा बेसी नल्याए बुढियाले चिन्छ यति छ नि त। यो त मैले यहाँ यति राखेको थिएँ, छैन।
ओके गाइस बुढिया भन्दैछ है रिना आन्टीले हेर्दैन जान्दिनँ।
मेरो मम छ नि त हौ।
ए गाइस अहिले रिना आन्टीले हेरेको चाहिँ जान्दिनँ, म त बुनुले दिएको भन्दैछु है।
प्यारले प्यारले आया हो।
यिनीहरू त कसम भनेको कि गाइस, मेरो त यस्तो त खुस्किसक्यो।
गाइस हाम्रो घर त कस्तो नराम्रो छ है भन्नु अरे।
बाई।
नराम्रो होइन, राम्रो त छ होइन गाइस, के को नराम्रो?
बाई।
हेर्नु न यस्तोमा चाहिँ यस्तो हिँड्नु मन पर्यो है,
यहाँ त यहाँ जाऊ न, यहाँ त स्वयं भाइ,
कस्तो दामी देख्दैन
दामी गाइस। हेर्नु न, हेर्नु न, हेर्दा पनि घुमुङ घुमुङ टाइपको।
स्वयं भाइ।
हेर्नु न कस्तो दामी, यहाँबाट भन्दा उहाँबाट दामी देख्दो रहेछ।
यिनीहरू त।
अलिक बजाउनु है बजाउनु, यहाँबाट दामी देख्दो रहेछ गाइस। म चाहिँ विपललाई गिफ्ट दिउँ भनेको होइन, बट विपललाई चाहिएन अरे। चाहियो कि चाहिएन भन न त।
खोले हेरौँ न त।
गिफ्ट भन्छस् पनि हेर्छौ र तिमीले?
लु दिनु, लु आँखा चिम गर्छ।
ल आँखा चिम गर पक्का होइन त, तिमीले खानुपर्छ नि अहिले, मैले दिएपछि चाहिँ
त्यो गोजीमा भएको त अब सानो होला, खाने होला लु।
पक्का खान्छ होइन?
ल
दिएँ अघि मैले तपाईँलाई दिएको, उसलाई पनि दिँदैछु होइन, उसले चाहिँ तर खान्छ अरे नि,
आज मेरो आमाको बर्थडे हुन्छ भोलि।
कसको?
अहिले खान्छ अरे हो।
तेरो बाउ अप्रेल हो, तेरो बाउको।
दिउँ ल थाप, आँखा बन्द गर न अन्त।
लु लु लु
ल गाइस हेर्नु, विपर चाहिँ एकदम एक्स खानुपर्छ नि फेरि तिमीले। लु खाऊ,
मेरा माथि हुन्छ।
छ्याट यस्तो
नफ्याँक है यहाँ, कति यहाँ ल्याउ खाँदैन भने
हेरी भाइ गिफ्ट दिएको अरे आँसु, तेरो आँसु अर्को बारे खोर्सानी, डल्ले खोर्सानी
झन् देवर जाँदैछ दुबई भनेर यसो भाउजूलाई याद गरोस् भनेर दिएको झन्।
यति एक उयो बयममा राखिदिनु न, लिएर जान्छु बरु।
अन्त यति भन्यो भने त कुरै सक्यो नि अन्त।
अघि खाना खाँदा ल्याउनु पर्थ्यो नि त्यस्तो।
मलाई के त तिमीले खाना खाँदैछौ भनेर नि
म त खान्छु नि अर्को बार, दामी लाग्छ, दामी लाग्छ।
मनपर्छ। जाने तल
कहाँबाट ल्याएको?
रिनाटीको घरबाट लिएर आएको।
भाउजूले पुऱ्याइदिइहाल्छ त, जानु
तिमी जाँदैनौ अन्त?
के जाने तिमी पुऱ्याउनु?
बस्ने भए बस्नु।
हिँड्नु न तल, तपाईँ चाहिँ यहाँ लाइन पनि छैन के गर्दै बस्नु, हिँड्नु न एकछिन हावा खानु। हाम्रो तल उयसमा बेल्केनीमा कस्तो दामी हावा आउँछ गाइस।
फेरि हिजोको फेरि स्टार्ट होला नि, फेरि
भोलि स्टार्ट गऱ्यो भने त जग्टाउँछु त आज।
आज त अन्त कसलाई छोड्ने होइन नि त गाइस होइन,
एकपल्ट पनि छोड्दिनँ म।
रिभिजन होला नि, फेरि रिभिजन होला नि।
रिभिजन गर्नु पऱ्यो नि त एकबार होइन गाइस। रिभिजन अब उनीहरूले रिभिजन गर्छ नि त, we are always नि त अन्त।
अब त जग्टाको नाच पो पार्छु त म त।
लु आउँछु हाम्रो साइलुङले त गाइस नि हेर्नुहोस् न, कन्तुर बोकेर हिँड्दैछ, मामला दिने भनेको होइन साइलुङ, यो कन्तुर आइज लु
यहाँ के हो त्यस्तो दामीको
यो मलाई मन पर्दैन।
हिँड न तिमी पनि। ल ल कहाँ लान्छ त हौ आफू?
त्यो गाडी आएन।
गाइस म चाहिँ घर आइसकेको छु। अन्त दिदी चाहिँ मलाई छोड्न आएको थियो, दिदी भाइ अन्त नानी। अनि आजको भिडियो चाहिँ यस्तै भयो गाइस। त्यसो त कहाँ जान्छु भनेको थिएँ एटिएममा, अनि फेरि गइनँ किनकि हामीले पैसा यहीँ निकाल्यो नि त। सो हिजो चाहिँ जाने भनेको थिएँ, अनि हिजो विपलले पैसा छैन भन्यो, त्यो भएर एटिएम जानु चाहिँ मेटली जान्छु भनेको थिएँ, तर ठिकै छ गइनँ, घरमै बसेँ दिनभरि। फेरि आजको वेदर चाहिँ के भएको थिएन गाइस, घरि बारिस घरि घाम लागिरहेको थियो, यस्तै भइरहेको थियो नि त। अन्त त्यही भएर म कहीँ पनि जानु भएन। सो यस्तै भयो दुःख सुख मेरो भिडियो, र अर्को भिडियो के कसो हुन्छ हजुरलाई अर्को भिडियोमा भेट्नेछु। र thank you for watching my video guys, see in next video, bye bye and good night.